राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशन आइतबार भव्य रूपमा सुरु हुँदैछ। चितवनमा सुरु हुने महाधिवेशनमा प्रतिनिधि संख्या 4200 भन्दा बढी हुने अनुमान रहेको छ। प्रारम्भिक तथ्याङ्क अनुसार 4210 प्रतिनिधि हुने केन्द्रीय सचिवालयले जनाएको छ। महाधिवेशनको अघिल्लो दिन बसेको वर्तमान कार्यसमितिको अन्तिम केन्द्रीय समिति बैठकमा रास्वपा सभापति रवि लामिछानेले पार्टी स्थापनाका समयमा केन्द्रीय समितिमा राख्ने मान्छे नपाएको स्मरण गरेका छन्।
मलाई सम्झना छ, पार्टी स्थापना गर्दा निर्वाचन आयोगमा बुझाउन जाने त्यो 21-22वटा नागरिकता खोज्नका लागि जुन सकस हामीले प्राप्त गरेका छौँ, त्यसमाथि एउटा समावेशिताको एउटा अर्कै महत्त्वलाई पनि हामीले मध्यनजर गर्नुपर्ने, यी सबै कुराले गर्दा त्यतिखेरको त्यो चापलाई सम्झिरहेको छु। र अहिले यतिखेर सम्भवतः सबैभन्दा धेरै उम्मेदवारी केन्द्रीय सदस्यका लागि हुँदैछ भन्ने पनि मैले प्रारम्भिक सूचनाहरू पाइरहेको छु। पार्टी त्यहाँबाट यहाँ आइपुगेको छ। यो श्रेय म एक्लै लिने पक्षमा कदापि छैन, सबै तपाईँहरूलाई दिएर बाँकी रहेको थोरै बचेको मात्र श्रेय आफू लिन चाहन्छु। यो सबै श्रेय तपाईँहरूलाई।
महाधिवेशनलाई रास्वपाले आफ्नो संगठनात्मक विकास र संस्थागत सुदृढीकरणको महत्त्वपूर्ण अवसरका रूपमा लिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेताहरूले सरकारको 100 दिने समीक्षा गर्न थालेका छन्। सिंहदरबारमा शनिबार बसेको कांग्रेस संसदीय दल कार्यसमितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेताहरूले 100 दिने समीक्षा गर्न थालेको बताएका हुन्। कांग्रेस महामन्त्री प्रदीप पौडेलले पनि सरकारको 100 दिनको लक्ष्य प्रभावकारी नभएको बताएका छन्।
सरकारले 100 दिनमा 100 काम भन्यो, कति काम त छलफलसम्म पनि भएनन्, पुरा हुने त धेरै परको कुरा हो। उहाँहरूले चाहिँ 100 दिनमा 10 काम भनेर पुरा गरेको भए हुन्थ्यो। 100 दिनमा 100 काम भन्नुभयो, त्यो 100 काम पुरा हुने त धेरै परको कुरा हो। ती 100वटा काम जो उहाँहरू आफैले तोक्नु भएको थियो त्यसमा छलफलसम्म नि भएन।
सांसद अभिषेक प्रताप शाहले सरकारको सुरुवाती 100 दिने हनिमुन पिरियड सकिन लागेको भन्दै अबका दिनमा संसदमा प्रमुख प्रतिपक्षी दलको भूमिका थप प्रभावकारी र सशक्त हुने बताए। संसद प्रतिपक्षको थलो भएको स्मरण गराउँदै उनले जनताका सरोकारका विषयमा कांग्रेसले निरन्तर आवाज उठाइरहने स्पष्ट पारे।
संसद भनेको प्रतिपक्षको थलो हो, त्यो हाम्रो सदन हो। हामीले चाहिँ तपाईँको के छ भने हामीले जनताका सरोकारका विषयहरू चाहिँ सचेत गर्नको लागि हामीले चाहिँ संसदमा उठाइरहेका छौँ। अब यो कतिको इफेक्टिभ उहाँले मान्नु भएको छ।
जनताको अपेक्षा अनुसार सरकारले काम गर्न नसकेको दावी गर्दै उनले वर्तमान सरकार सामाजिक सञ्जालमा मात्र केन्द्रित र लोकप्रियतावादी भएको टिप्पणी गरे। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेसँग तत्काल पार्टी एकताको कुनै सम्भावना नरहेको स्पष्ट पारेका छन्। शनिबार कोटेश्वर स्थित पेरिस डाँडामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले बाहिर आएका हल्लाहरूको पछि नलाग्न कार्यकर्ता तथा बुद्धिजीवीहरूलाई आग्रह गरेका हुन्।
समाचारमा कुनै कुरा आयो, हामी त्यसैमा बग्ने गर्छौँ। सुनाइदियो कि एमालेसँग एकता हुनेवाला छ भनिसकेपछि बुद्धिजीवीहरूमा पनि त्यही प्रभाव पर्दो होला। मलाई त हैरान छ फोनको जवाब दिँदै। अनि यो दुनियाँले चाहिँ नपत्याउनै नहुने एमालेसँग अहिले एकता सम्भव छ? सम्भवै छैन। त्यसो हुनाले यसबारेमा तपाईँहरू कोही पनि भ्रममा नपर्नुहोस्।
उनले समाचारमा आउने कतिपय विषयले बुद्धिजीवीहरू समेत प्रभावित हुने गरेको भन्दै वस्तुगत परिस्थितिको गहिरो विश्लेषण गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय महाधिवेशन आगामी मङ्सिरमा हुने भएको छ। आगामी मङ्सिर 26, 27 र 28 गते काठमाडौँमा गर्ने निर्णय गरेको हो। शनिबार बसेको केन्द्रीय कार्यसमितिको बैठकले आगामी मङ्सिर 26, 27 र 28 गते महाधिवेशन गर्ने निर्णय गरेको हो। बैठकपछि अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टी परित्याग गरेका पूर्व महामन्त्री धवल शमशेर राणालाई पार्टीमा फर्किन आग्रह गरेका छन्।
अब हामीले पार्टीको केन्द्रीय समितिको बैठकमा यस विषयमा कुनै जानकारी पनि पाएका छैनौँ र अहिलेसम्म हाम्रो कोही साथीहरूले सुन्नु पनि भएको छैन र उहाँहरूले जीवनको यो क्षणमा आएर यस प्रकारको गल्ती गर्नुहुन्न भन्ने मैले विश्वास गर्छु।
राप्रपाका पूर्व महामन्त्री राणाले भने पार्टी परित्याग गरेर नयाँ पार्टी गठन गर्ने घोषणा गरिसकेका छन्। अध्यक्ष लिङ्देनले भने राणाको उक्त कार्यलाई जीवनकै अन्तिम गल्तीको संज्ञा दिएका छन्। राणाले पार्टी नेतृत्वको बहस गर्ने बेला पनि नभएको लिङ्देनले बताए। जापान सरकारले भिसा शुल्क बढाउने भएको छ।
जुलाईदेखि विदेशीहरूको लागि एकल प्रवेश भिसा शुल्क 3000 एनबाट 5 गुणा बढाएर 15,000 एन लगभग 90 अमेरिकी डलर पुर्याउने निर्णय गरेको हो। विदेश मन्त्री मोटेगी तोसिमित्सुले मुद्रास्फीति र एनको अवमूल्यनको बीचमा सन् 1978 पछि पहिलो पटक वृद्धि भएको घोषणा गरेका हुन्। उनका अनुसार बहुप्रवेश भिसाको जारी शुल्क 6000 एनबाट बढेर 30,000 एन हुनेछ। गोली प्रहार गरेर प्रहरीले काठमाडौँबाट 3 जना युवकलाई पक्राउ गरेको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीले शनिबार काठमाडौँ महानगरपालिका 32 स्थित बालकुमारी पुल मुनिबाट 3 युवकलाई पक्राउ गरेको हो। ब्युरोको टोलीले सुरक्षा जाँचका क्रममा एक युवक भाग्न खोजेपछि गोली चलाउनु परेको प्रहरीको भनाइ छ। प्रहरीले गोली चलाउँदा पर्साको पटेवा सुनौली गाउँपालिका 4 का 39 वर्षीय केशोरी प्रसाद ओझैयासँगै 3 युवकलाई पक्राउ गरेको छ। किशोरीको दाहिने खुट्टामा गोली लागेको छ। उनको वीर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। नियन्त्रणमा लिने क्रममा लागु औषध ब्राउन सुगर सहित भाग्न खोजेपछि गोली चलाएको प्रहरीको भनाइ छ। तीनैजनाबाट 296 ग्राम ब्राउन सुगर बरामद गरिएको प्रहरीले जनाएको छ। ललितपुर महानगरपालिकाले आफ्नो क्षेत्रभित्र पर्ने चक्रपथ खण्डलाई स्मार्ट स्ट्रिट लाइट मार्फत उज्यालो बनाउने अभियान तीव्र पारेको छ। उज्यालो महानगरपालिका योजना अन्तर्गत महानगरले बालकुमारी पुलदेखि बल्खुसम्मको 7.9 किलोमिटर सडक खण्डमा आधुनिक सडक बत्ती जडान कार्य अगाडि बढाएको हो। महानगरका प्रमुख चिरीबाबु महर्जनका अनुसार भित्री र बाहिरी सडकहरूमा स्मार्ट लाइट जडान गर्ने कार्य लगभग सम्पन्न भइसकेको छ।
ललितपुर महानगरपालिकालाई यो मुलुककै सबैभन्दा उज्यालो नगरपालिका बनाउने योजना अन्तर्गत हामीले भित्री सडकहरू र बाहिरी सडकहरू पनि सम्पूर्ण ठाउँमा चाहिँ स्मार्ट स्ट्रिट लाइट, नेपालमै पहिलो पटक स्मार्ट स्ट्रिट लाइटको चाहिँ हामीले इन्स्टलेसन लगभग पुरा गरिसकेका छौँ।
दोस्रो चरणको यस आयोजना अन्तर्गत हाल चक्रपथको अन्धकार हटाउन नेपाल विद्युत प्राधिकरणसँगको सहकार्यमा काम भइरहेको छ।